Miss Nepal 2019.
नमस्कार। मिस नेपालको क्राउन विजेताहरूसँगको विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। यो प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत गर्दछौँ। यस वर्षको मिस नेपालको ताजको हिजो मात्र टुङ्गो लागेको छ। देशभरबाट छानिएका प्रतिभाशाली तथा क्षमतावान युवतीहरूमध्येबाट 5जनाले यसपटकको मिस नेपालको क्राउन जित्न सफल भएका छन्। त्यसमध्ये मिस नेपालको क्राउन अनुष्का श्रेष्ठले र मिस युनिभर्स प्रदीप्ता अधिकारी, मिस अर्थ रिया बस्नेत र मिस इन्टरनेसनल मीरा कक्षपति र सुप्रा नेसनल रोज लामा बन्न सफल हुनुभएको छ। यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
सुरुमा नेपाल टेलिभिजन र यहाँलाई देश र विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूको तर्फबाट यो ऐतिहासिक सफलताका लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
सबैलाई धन्यवाद।
म अनुष्कासँग सुरुमा कुराकानी गर्न चाहेँ। यो गौरवमय क्षण र यो ऐतिहासिक सफलताको खुसीलाई नेपाल टेलिभिजन मार्फत आम जनता र दर्शकहरूसँग कसरी बाँड्न चाहनुहुन्छ?
अहिलेसम्म यो भएको हो र जस्तो नै भइरहेको छ, सायद 3 घन्टा सुतेर पनि होला। तर म के भन्न चाहन्छु भनेदेखि हामी सबैजना खुसी त छौँ नै, हामी निकै गर्व पनि महसुस गरिरहेका छौँ र जिम्मेवारी पनि महसुस गरिरहेका छौँ। यो ताजको जुन चाहिँ दुईतर्फी जिम्मेवारी छ, एउटा प्रतिनिधित्वको इन्टरनेसनल रिप्रेजेन्टेसन त छँदै नै छ, तर त्यो सँगसँगै रोल मोडलिङको आफ्नै देशमा पनि अथवा देशमा मात्रै नभएर एउटा असल नागरिक, एउटा असल व्यक्ति बनेर देखाउने जुन चाहिँ जिम्मेवारी छ, यो दुईतर्फी दुई पक्षको जिम्मेवारीलाई नै हामीले आफ्नो क्षमताले भ्याएसम्म, सकेसम्म आफ्नो पुरै सिन्सियरिटी दिएर त्यसलाई वहन गर्नेछौँ भनेर चाहिँ भन्न चाहन्छु।
म मिस युनिभर्स प्रतियोगिता अधिकारीसँग कुरा गर्न चाहन्छु। जीवनको एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभएको छ।
हजुर।
अब यो उपलब्धिलाई आगामी दिनमा कसरी अगाडि लिएर जानुहुन्छ?
हेल्थ केयर 77 जिल्लामा फैलाउने सपना लिएर आएकी छु। आफूले जति पढेको छु र आफ्नो क्षमतामा जति छ त्यति नै आफ्नो सेवा देशलाई र देशको जनताहरूलाई दिने ठुलो सपना र एउटा अन्तर्राष्ट्रिय ताजको नजिकै, अझै नजिकै पुग्ने र यदि भाग्य र समयले साथ दियो भने जितेर ल्याउने आशाका साथ यो वर्ष अगाडि बढ्नेछु।
मिस अर्थ रिया बस्नेत,
हजुर।
जस्तो यसअघिको प्रतियोगीहरूले विश्व सौन्दर्य मञ्चमा नेपालको सहभागितालाई एउटा नयाँ उचाइमा पुर्याउन सफल भएको छ।
हजुर।
उनीहरू उपलब्धिको धेरै नजिक पुगेर फर्कनु भएको छ र त्यो उपलब्धिलाई कायम गर्दै यसपटक थप उपलब्धि हासिल हुने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर। मलाई चाहिँ सर्वप्रथम के लाग्छ भने आफूमा विश्वास भए पनि जे पनि हासिल गर्न सकिन्छ जस्तो लाग्छ। त्यही भएर यो प्लेटफर्म कतिको महत्त्वपूर्ण छ भनेर बुझ्नु पर्यो पहिला, होइन? अनि यो प्लेटफर्मबाट कहाँसम्म पुग्न सकिन्छ र आफूमा विश्वास राख्यो भने, आफ्नो देशमा विश्वास राख्यो भने जहाँ पनि पुग्न सकिन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
मिस इन्टरनेसनल मीरा कक्षपति त निकै परिचित नाम पनि हो।
हजुर।
यहाँको धेरै विभिन्न प्लेटफर्महरूमा यहाँको एङ्करिङ लगायत विभिन्न हामीले देखि पनि रहेका छौँ।
Thank you very much.
निकै क्षमतावान पनि हुनुहुन्छ।
Thank you very much.
यो क्राउनले अब यहाँको प्रोफेसन र यहाँको जीवनमा कस्तो परिवर्तन ल्याउँछ जस्तो लाग्छ यहाँलाई?
प्रोफेसनली हेल्प त हुन्छ नै होला यो क्राउनले। अब पहिला एमसी गरिन्थ्यो, तर अब as a Miss Nepal International MC गर्दा छुट्टै हुन्छ होला धेरै कुराहरू। अनि यो क्राउनले गर्दा चाहिँ मैले एउटा आवाज पाएको छु जस्तो लाग्छ मलाई। धेरै कुराहरू भन्नु मन थियो, धेरैजना मान्छेहरूलाई मेरो जीवनको घटनाबाट नै प्रेरित भएर नै धेरै कुराहरू भन्न मन थियो। अब पहिला त अब आफूले बोल्दाखेरि धेरैजनाले सुन्नुहुन्न थियो, आफ्नै 10-15 जना साथीहरूले सुन्नुहुन्थ्यो। अब त हजारौँजनाले सुन्नुहुनेछ र त्यो कुरामा चाहिँ म साह्रै नै एक्साइटेड छु। Very much looking forward to the journey.
म अब सुप्रा नेसनल रोज लामाको विचार जान्न चाहेँ। यहाँ एउटा ताज जित्ने आशाका साथ त्यो सपना बोकेर अमेरिकाबाट नेपाल आउनुभयो।
हजुर।
आज त्यो सपना पुरा पनि भएको छ।
हजुर।
कस्तो महसुस गरिराख्नु भएको छ?
यो अहिले मलाई सपना जस्तै लागिरहेको छ। मलाई एकदम उठ्नै मन छैन यो सपनाबाट, त्यस्तो फिल भइरहेको छ मनदेखि। अब त्यो मात्र होइन, अब यो पछि रेस्पोन्सिबिलिटी के के हुन्छ मेरो, अब एउटा हाम्रो देशलाई इन्टरनेसनल्ली अब कसरी अगाडि बढाउने, अनि त्यसपछि अगाडि बढाएपछि पनि मैले त्यहाँबाट नेपाललाई कसरी सहयोग गर्नु सक्छ भनेर त्यो कुरा म सोचमा म हिजो राति पनि सुत्नु सकिनँ। अनि त्यही सोचमा अब अगाडि बढौँ अनि प्र्याक्टिसहरू गरौँ, त्यही हो।
मैले सामूहिक प्रश्न गरेँ, देशभरबाट छानेका 25 जना क्षमतावान प्रतिभाशाली प्रतिस्पर्धीलाई उछिनेर यहाँहरू क्राउन जित्न सफल हुनुभयो।
हजुर।
यहाँहरूले चाहिँ भावी दिनको त्यो लक्ष्य र सपना त सजाउनु भएको नै छ।
हजुर।
यहाँहरू यसपटक कतिको विश्वस्त हुनुहुन्छ कि यसपटक अहिले जस्तै गरी इन्टरनेसनल ब्युटी प्याजेन्टको ताज पनि यहाँको शिरमा आउनेछ भनेर, त्यो लाउने अवसर पाउनेछ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
म चाहिँ विश्वस्त नै छु, किनभने हामी आफ्नो त 100% सबै दिन्छौँ नै भनेर छ। आफ्नो मेहनत, आफ्नो लगन, आफूले जति जे दिन सक्छौँ त्यो दिन्छौँ भनेर छौँ। तर हामी आफूले गर्न नसकेको कुरामा सहयोग माग्न पनि पछि पर्दैनौँ। अब हरेकको दिनमा 24 घन्टा मात्रै हुन्छ, हामीले टिम लिएर अगाडि बढ्नुपर्छ। त्यो कुरा चाहिँ हामीले जुन चाहिँ हाम्रो पहिलाको विनर्स, सबै विनर्सबाट जे जति सिकेका छौँ कि एउटा टिम लिएर अगाडि बढ्दाखेरि कति अघि छिटो होइन कि लामो कुद्न सकिन्छ भन्ने जुन चाहिँ हामीले सिकेको छौँ, त्यो सबै लर्निङ्समा विश्वास राखेर, त्यो सबै सिकाइमा विश्वास राख्दै, आफूमाथि विश्वास राख्दै, एकपछि अर्को पाइला चाल्दै हामीले पक्कै पनि त्यो ताजतर्फ लाग्ने नै छौँ जस्तो मलाई विश्वास, म चाहिँ विश्वस्त छु।
यो जजिङ राउन्ड जस्तै हो, यहाँको धारणा के छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो पूर्व मिस नेपालहरूले हाम्रो लागि एउटा रेखा कोरिदिइसकेको छ र त्यो रेखालाई हामीले फलो गर्दै गयौँ भने ताजको यसपालि अझै नजिकै पुगिन्छ। र मैले अघि भनेको जस्तै यदि भाग्य र समयले साथ दियो भने हामी जुन योग्य प्रतिस्पर्धीहरू इन्टरनेसनल स्टेजमा गएका छौँ, हामीले पक्कै पनि क्राउन ल्याउनेछौँ र हाम्रो दिन पनि आउँछ जस्तो लाग्छ हामीलाई।
रिया,
हजुर, मलाई चाहिँ के लाग्छ भने हामीले एउटा लक्ष्य राखेर हिँड्यौँ भने चाहिँ हामी जहाँ पनि पुग्न सक्छौँ होइन। लक्ष्य राखेर एउटा मेहनत दिनुपर्छ, श्रम हुनुपर्छ। अनि जसरी उहाँले भने जस्तै पहिलाको मिस नेपाल, पूर्व मिस नेपालहरूले हामीलाई रेखा कोरिदिनु भएको छ र हामीले एउटा अझै एउटा प्रायोरिटी, एउटा एक्सपेक्टेसन मिट गर्न सक्छौँ जस्तो लाग्छ, किनभने हामी अझै पनि आफ्नो वर्क हार्ड गर्न सक्छौँ जस्तो लाग्छ त्यसको लागि। त्यति हो।
त्यसमा मिराको धारणा के छ?
अब इन्टरनेसनल प्लेटफर्ममा गएपछि म जित्छु, इन्टिमिडिएट चाहिँ हुनु भएन, डराउनु चाहिँ हुनु भएन। कता कता कताबाट केटीहरू आउँछ होला, कस्तो लम्बु लम्बु केटीहरू आउँछ होला, यसरी हेर्नुपर्ने खालको भनेर डराउनु चाहिँ भएन। आफूमा विश्वास चाहिँ हुनु पर्यो। अनि म यही गर्छु उही गर्छु चाहिँ म भन्दिनँ, जितेरै आउँछु भनेर भन्दिनँ। म आफ्नो 100% त म दिन्छु नै। अनि उनीहरूले पनि जो अरू प्रतिस्पर्धी आउनुहुन्छ उहाँहरूले पनि आफ्नो 100% दिनु नै हुन्छ र मेरो 100% उहाँहरूको 100% भन्दा ठुलो हुन्छ भनेर चाहिँ म अहिले दाबी गरिहाल्दिनँ, but hope for the best.
मलाई चाहिँ कस्तो लाग्छ भन्दा जबसम्म म माथि आफ्नो विश्वास छ अनि मेरोमा सबैजनाको विश्वास छ, मैले जे पनि गर्नु सक्छु भनेर त्यति सोच राखेको छु। अनि अब पहिलाको वर्षको मिस नेपालहरूले पनि एकदम सपोर्ट गर्नुहुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ बाहिर जाँदाखेरि कसरी आफ्नो देशलाई अगाडि बढाउने, अनि त्यही सोचमा चाहिँ आफू पनि अगाडि बढ्ने, देशलाई पनि अगाडि बढाउने।
मैले फेरि फेरि सामूहिक प्रश्न गरेँ, अनेस्टली चाहिँ जवाफ मैले चाहन्छु है त यसमा चाहिँ। जस्तै यहाँहरू फरक फरक विश्व सौन्दर्य मञ्चको ब्युटी प्याजेन्टमा सहभागी हुँदै हुनुहुन्छ, देशकै प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर।
ती सबै सौन्दर्य मञ्चहरूको आफ्आफ्नै विशेषताहरू छ। यहाँहरूले करिब 6 हप्ता, 5 हप्ता ट्रेनिङ र बिचको त करिब 6 हप्ता सँगसँगै बिताउनु भयो। यस बिचमा तपाईँहरूले आफ्नो साथीहरूको कमी कमजोरी, उसको स्ट्रङ पक्षहरू सबैजना बुझिसक्नु भएको छ।
हजुर।
तपाईँहरूमध्ये 5जना मध्येमा यहाँहरूलाई कसले चाहिँ यसपटकको इन्टरनेसनल ब्युटी प्याजेन्टको ताज चाहिँ जित्न सक्छ जस्तो लाग्छ?
अब हजुरले फेरि प्याजेन्टको आन्सर दियो भनेर भन्नुहुन्छ, तर सबैजना एकदमै I can put my hand on my heart and say सबैजना सक्षम हुनुहुन्छ त्यति गर्नको लागि चाहिँ।
यसमा त शङ्कै छैन, तर पनि मैले चाहिँ आफूलाई लागेको चाहिँ कुरा चाहिँ आओस् भन्ने चाहेको, मतलब यो बिच मध्येमा पनि सबैको क्षमताहरू इक्वल हुँदैन, तर
हजुर हजुर।
हजुर।
जति पनि मिस नेपालमा सहभागी भए, छनौट भएर आए, 25जना सबै क्षमतामा नै थिए। तीमध्येमा 5जना उत्कृष्ट चयन भए।
यी मध्येमा पनि अब यो पाँचजना मध्ये हामी मध्ये चाहिँ अलिक बढी उत्कृष्ट छ है भन्ने त्यस्तो लाग्छ यहाँलाई?
हजुरले भन्नुभएको जस्तै हरेक प्याजेन्टको, सरी मैले आन्सर गरिहालेँ, सबै प्याजेन्टको डिफ्रेन्ट डिफ्रेन्ट रिक्वायरमेन्ट र क्राइटेरिया छ। सो त्यो हरेक क्राइटेरिया हेरिकन चाहिँ अनेस्टली भन्दा मैले बेलुका गएर सोचेको पनि हो कि यो प्याजेन्टको लागि चाहिँ यो क्राइटेरिया अलिकति हेरिन्छ, यो प्याजेन्टको लागि यो क्राइटेरिया अलिकति हेरिन्छ भनेर हेर्दाखेरि जो जो छानिनु भएको छ नि त्यो हरेक क्राइटेरिया फुलफिल गर्न उत्तिकै नै योग्य हुनुहुन्छ। सो भन्नै सकिँदैन, सायद पाँचैजना मध्ये त्यो एउटा ताजको लागि चाहिँ को बेसी केपेबल अथवा को बेसी योग्य भनेर भन्नुभएको भए सोच्न सकिन्थ्यो होला, किनभने त्यो मापदण्ड एउटै हुन्छ। तर यो पाँचैवटाको छानिने ग्राउन्ड क्राइटेरिया नै यस्तो फरक छ कि पाँचैवटा क्राइटेरिया र पाँचजना क्यान्डिडेट हेर्दाखेरि चाहिँ मिलेको छ जस्तो मलाई लाग्छ र उत्तिकै नै योग्य हुनुहुन्छ।
डिप्लोमेटिक एन्सर दिनलाई त मिस नेपाल अब कसले भेट्छ र होइन? तैपनि यहाँलाई कस्तो लाग्छ यहाँहरूको भाग?
मलाई चाहिँ के लाग्छ भने जब अन्तर्राष्ट्रिय स्टेजमा प्रतिनिधित्व गर्न गइन्छ तब एक्लै गइन्न, देशलाई लिएर अगाडि बढिन्छ र हाम्रो देश योग्य छ भन्ने चिज त पूर्व मिस नेपालहरूले प्रुभ गरिसक्नुभयो र भाग्य र समयले साथ दियो भने हामी सबैको इक्वल चान्स छ जस्तो लाग्छ र हामी आफ्नो तर्फबाट त 100% मेहनत र आत्मविश्वासका साथ अगाडि बढ्नेछौँ र प्रमिस गर्छौँ हामी पाँचैजना कि यसपालि त अन्तर्राष्ट्रिय ताज देशभित्र भित्र्याउने नै छौँ।
नेपालमा यो सौन्दर्य प्रतियोगिताको औपचारिक थालनी भएको 25 वर्ष पुरा भयो र हिडन ट्रेजरले मिस नेपाल मार्फत नेपालमा सौन्दर्य प्रतियोगिताको औपचारिक थालनी गरेको यहाँ 24औं संस्करणको क्राउन विजेता हुनुहुन्छ र यसअघिको प्रतियोगीहरूले विश्व सौन्दर्य मञ्चमा नेपालको सहभागितालाई एउटा नयाँ उचाइ कायम गर्न सफल भएको छ र यतिखेर आम नेपालीहरू ती इन्टरनेसनल प्याजेन्टको क्राउन भित्रिएको हेर्न उत्सुक छन्।
हजुर। हजुर।
यसबाट ती नेपालीहरूको त्यो सपना पुरा हुन्छ भन्ने कुरा कतिको विश्वास हुन्छ रोज?
मलाई एकदमै विश्वास छ हामीमाथि, किनकि हामी 25जना जो चाहिँ सेलेक्ट हुनुभएको थियो मिस नेपालको लागि, यो देशबाट हाम्रो नेपालबाट छानिएको हो। अनि त्यहाँबाट पनि हामी 5जना छानिएको हो। अनि सबैजनाको विश्वास छ हामीमा, अनि त्यो विश्वासले हामीलाई एकदमै एकदमै स्ट्रङ बनाएको छ। त्यसले हामीलाई यति शक्तिशाली बनाउँछ कि हामी जो मान्छे हौँ आज, भोलि हामी त्यो हुँदैनौँ। तर हामी आफूले माथि के चेन्जेस गर्नु सक्छ, हामीले आफूलाई आफूलाई कसरी राम्रो बनाउन सक्छौँ त्यो हेर्ने हो। अनि यति हामीले त्यही हेरेर हामी अगाडि बढ्यौँ भने हामीले इन्टरनेसनल सबै जित्न सक्छौँ होला।
मिरा के भन्छ?
सुरुमा त हामीले आफूले आफूलाई जित्नुपर्छ जस्तो लाग्छ त्यो क्राउन जित्नुभन्दा अगाडि, किनभने आफूमा विश्वास भएन भने त अरूले कसरी पत्याउन् होइन। अनि अर्को पनि के छ भन्दाखेरि हामी 6 हप्ता अगाडि आउने बेला जस्तो थियौँ, अहिले त्यस्तो छैनौँ। हामीमा धेरै परिवर्तनहरू आएको छ। अनि अब हाम्रो इन्टरनेसनल प्याजेन्ट हुनलाई पनि अलिकति समय नै बाँकी छ र त्यो बेला पनि हामीमा धेरै परिवर्तनहरू आइसक्छ, सकारात्मक परिवर्तनहरू आइसक्छ। म त विपासना जान्छु भनेर एकदमै तयार भएर बसिरहेको छु। सो हामी सबैजनाले आफ्नो ठाउँबाट हामीले आफ्नो 100% दिन्छौँ र देशको लागि चाहिँ एकदम पुख्ता रिप्रेजेन्टेटिभ भएर जानेछौँ।
यसमा रियाको धारणा के छ?
सो मलाई चाहिँ के लाग्छ भने हामीले अब एक महिनाको टाइममा पनि जनताको कति धेरै माया र त्यो सपोर्ट पायो नि त। सो अब इन्टरनेसनल प्याजेन्टमा जाँदाखेरि पनि त्यति नै माया र सपोर्ट पायो भने पनि श्रृङ्खलाजीले पनि कति धेरै माया, उहाँले आफ्नो परिश्रम देखाउनु भयो, उहाँले आफ्नो त्यो दृढता देखाउनु भयो होइन। त्यसपछि उहाँले जनताको माया र विश्वासले गर्दाखेरि माया जित्न पनि पाउनुभयो। त्यही भएर मलाई लाग्छ कि यो सबै माया र विश्वास छ भने, आफूमा पनि विश्वास छ भने हामी जे पनि हासिल गर्न सक्छौँ जस्तो लाग्छ।
जस्तो हिडन ट्रेजरको जुन देशभरबाट जुन छनौट प्रक्रिया छ र त्यसपछि जसरी ग्रुम अप गरिन्छ मिस नेपालको प्रतियोगीहरूलाई, त्यो निकै विशेष रहेको छ भनेर मानिन्छ।
हजुर। हजुर।
यहाँहरूले यो 5 हप्ताको ट्रेनिङ र त्यस बिचको समयमा मैले सामूहिक प्रश्न गरेँ, यहाँले सिकेको र मनन गरेको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो जस्तो लाग्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा सिकेको भनेको चाहिँ आफूले गर्न आँट भयो भने आँट मेहनतको मिश्रणले चाहिँ जे पनि गर्न सकिन्छ भन्ने जुन चाहिँ हामीलाई लाग्छ कि भनिने कुरा हो, ब्युटी प्याजेन्टमा भनिने कुरा हो, एउटा कारण छ नि त किन भनिन्छ भनेर। त्यो ट्रेनिङबाट निस्कँदा यदि मान्छे यस्तो सकारात्मक भएर निस्कन्छ भने त्यसमा केही खोट छ जस्तो मलाई लाग्दैन।
यति सकारात्मक भएर निस्किन्छ भने त्यो जस्तो राम्रो त झन् के होला। सो यो आफूमाथि विश्वास, यो आँटको कुरा जुन चाहिँ छ नि, आफूले आँट्यो भने जे पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ म मान्छु, सुनिँदाखेरि भनिने कुरा जस्तो सुनिन्छ, तर मैले आफूलाई भित्र मनबाट लागेको र मनन गरेको कुरा चाहिँ त्यही नै हो। आँट गर्यो भने र मेहनत गर्यो भने जे पनि सफल हुन्छ।
यो मिस नेपालको फाइनल राउन्डको लागि देशभरबाट जति 25जना प्रतियोगी छानिए, ती सबै क्राउनको लागि योग्य थिए र उनीहरू चाहिँ नि र यो बिचमा उनीहरूले जुन किसिमको सिक्ने मौका पाए उनीहरूको जीवनको लागि निकै महत्त्वपूर्ण हुने गर्छ भनेर भनिन्छ।
हजुर।
साँच्चै हो?
साँच्ची नै हो, किनभने हामी 6 हप्ता अगाडि एकदमै
मैले यो कुरा किन पनि सोधिराखेको छु भने अहिले धेरै साथीहरू तपाईँलाई हेरिराखेको हुनसक्छ र उनीहरूलाई चाहिँ त्यो मैले क्राउन जित्न सकेन भन्ने किसिमको त्यो हीनताबोध नहोस्,
हजुर हजुर
हजुर।
त्यो प्राउड फिल होस् भनेर मैले तपाईँको यो प्रश्नको चाहिँ जवाफ चाहेँ।
हजुर, हामी 25जना प्रतिस्पर्धीहरू चाहिँ एकदमै योग्य थियौँ र हाम्रो जुन यो ग्रोथ भएको छ 6 हप्तामा, त्यो साँच्ची नै स्काई रकेटै भन्नुपर्छ। हामी 3 घन्टा सुतेर, मैले जिन्दगीमा मेरो कार्डियोको एक्जामको दिन पनि 7 घन्टा सुतेर एक्जाम दिएकी थिएँ, तर आज चाहिँ 3 घन्टा उठेर पनि मेकअप हेयर सबै गरेर आएकी छु र त्यो मेहनत र त्यो एउटा धारणा देखिएको छ हामी सबैमा र हामी सबैजना नै 25 प्रतिस्पर्धीहरू नै मा त्यो बदलाव आएको छ। त्यो सकारात्मक रूपमा हामीले आफआफ्नो जीवनमा ल्याएर हामी अघि बढ्नेछौँ।
हजुर।
जी,
मलाई पनि त्यही लाग्छ। हामीले यो एक महिनाको ड्युरेसनमा एकदमै धेरै सिक्यौँ होइन, आफ्नो आत्मविश्वास पनि बढ्यो जस्तो लाग्छ होइन। आफूले के गर्न सकिन्छ सकिँदैन भन्ने कुरा बाहिर निस्क्यो, हिडन ट्रेजर भन्छ नि, त्यो ट्रेजर पनि हामीले पत्ता लगाउन सक्यो जस्तो लाग्छ त्यो एक महिनाको ड्युरेसनमा। सो आगामी दिनमा पनि हामी अझै पनि कति धेरै ट्रेजरहरू छ होला, त्यो अगाडि ल्याउन सक्छौँ जस्तो लाग्छ हामीलाई परिश्रम गर्यो भने। हजुर।
हाम्रो जो 24 जना अरू प्रतिस्पर्धी हुनुहुन्थ्यो, अब सुरुमा त म आउने बेलामा ल एउटा टाइटल त जित्नै पर्छ भनेर आएको थिएँ। अनि पछि सबैजनालाई देख्दै गएँ अनि सबैजनाको बोलेको सुनेँ, सबैजना कति ट्यालेन्टेड हुनुहुन्छ भनेर थाहा पाएँ। पछि पछि चाहिँ मलाई के लाग्दै गयो भन्दाखेरि सबैजना यति ट्यालेन्टेड हुनुहुन्छ, उनीहरूबाट हारे पनि मलाई दुःख चाहिँ लाग्दैन भनेर म चाहिँ खास फिनालेमा एकदमै जित्न पनि अनि हार्न पनि एकदम प्रिपेयर भएर गएको। अनि मैले चाहिँ सबैजनालाई अब म त हारेँ भने म त रुन्छु है भनेर पनि सुरुमै भनेको थिएँ कि म टप 5मा परेँ भने पनि रुन्छु होला, परेन भने पनि रुन्छु। अनि मैले चाहिँ त्यो आँखा सेतो हुने औषधि हुन्छ नि रोएपछि, म के गरेर टप 5मा परेन भने म गएर त रुन्छु रुन्छु, मेरो हकै हो रुनलाई, Miss Nepal is so important to me, तर दुःख चाहिँ मान्दिनँ किनभने यस्तो ट्यालेन्टेड कन्टेस्टेन्ट्सहरू छ, अब स्टेजमा त जानु पऱ्यो नि त। अनि त्यो बेला चाहिँ आँखा सेतो पारेर जान्छु भने पुरा तम तयारीका साथ गएको थिएँ म चाहिँ।
मैले यहाँलाई एकछिन एक रोकेँ।
मलाई यो नेपालीमा चाहिँ अलिकति भन्न सक्दिनँ, तर एउटा सेइङ छ, एउटा भनाइ छ, do your best and God will do the rest and God has plan for everyone. भगवान्मा तपाईँले विश्वास गर्नुहुन्छ अनि भगवान्ले तपाईँलाई तपाईँको जे पनि हुन्छ, तपाईँको सोच, तपाईँले गर्नु सक्नुभएको जे पनि गर्नुहुन्छ, तपाईँले तपाईँको क्षमतामा गर्नुहुन्छ। त्यसपछि भगवान्ले भन्नुहुन्छ तपाईँ त्यसमा केपेबल छ कि छैन भनेर। त्यो भनेको नै तपाईँले गर्नुभएको कुरामा 100% दिने हो। अनि हामी सबैजना 25जनाले नै हामीले 100% दियो, हामीले 110% दिएको छौँ। त्यसै कारणले हामी सबैजनाले भन्थ्यौँ हामीमा अहिले अलरेडी एउटा इन्भिजिबल क्राउन छ भनेर हामीले भन्थ्यौँ। हामीले सबैजनालाई हिजो सबैजना आउनुभयो अनि रुनु पनि भयो, तिमीले जितेर एकदम खुसी लाग्यो भनेर पनि भन्नुभयो। हामी 25जनामै एउटा गुण छ, हामी सबैजना डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ अनि त्यही हो हाम्रो हिडन ट्रेजर अनि त्यही हो हामी मिस नेपाल।
यो जवाफ सुनेपछि यहाँका जति साथीहरू जो क्राउन जित्न सफल हुनु भएन, सायद उहाँलाई एक किसिमको छुट्टै आत्मसन्तुष्टि प्राप्ति भयो होला।
हजुर।
हजुर।
पक्कै।
यहाँले कमसेकम त्यो दायित्व पुरा गर्नु भएन यो मञ्च मार्फत। यहाँहरू यो क्राउनको विजेता भएसँगै एउटा सेलिब्रिटी भइसक्नु भएको छ। यहाँहरूको हरेक गतिविधिहरू अब युवा पुस्ताहरू समाजको लागि अनुकरणीय हुन्छ। अब समाज राष्ट्रपतिको त्यो दायित्वलाई चाहिँ यहाँले कसरी महसुस गर्नुहुन्छ अब? नमस्कार।
समाजप्रति मैले सुरुमै भने कि दुईतर्फी दायित्व हुन्छ, एउटा प्रतिनिधित्वको, अर्को चाहिँ एउटा असल नागरिक भनौँ कि असल मान्छे मात्र, युवा मात्र बनेर देखाउने पनि। त्यसलाई कसरी निर्वाह गर्ने भन्दाखेरि चाहिँ आफू नै उदाहरण भएर, you cannot preach what you don't practice भनिन्छ नि, बोली बानी र व्यवहार, बोलेर मात्र भएन, बानी र व्यवहारमा त दर्शाउनै पर्यो। त्यसरी आफ्नो बानी र आफ्नो व्यवहारमै दर्शाएर त्यसले नै रोल मोडल गर्दै जाने चाहिँ विचार, दृढ विचार छ भन्नु पर्यो। त्यो जुनै पनि रोलमा होस्, जुनै पनि भूमिकामा होस्, चाहे एउटा युवाको भूमिकामा होस्, चाहे एउटा नागरिकको भूमिकामा होस्, आफ्नो दायित्व आफूले निर्वाह गरेर मैले गरेँ, गर्न सकिँदो रहेछ, गर न त भन्यो भने जब यो बोली बानी र व्यवहारको सन्तुलन मिल्दै जान्छ तब चाहिँ पक्कै पनि हामीले आफ्नो यो जिम्मेवारी निर्वाह गर्न सक्छौँ, वहन गर्न सक्छौँ जस्तो लाग्छ।
जस्तो प्रतियोगिता, जस्तो यहाँको शिरमा ताज छ, त्यसले यहाँलाई छुट्टै सेलिब्रिटी पनि बनाएको छ, यहाँको आफ्नो प्रोफेसन पनि छ, यहाँको छुट्टै त्यो ड्रिम पनि मैले चाहिँ यो सुरुको चाहिँ ग्रुमअप पिरियडमै सुन्ने मौका पाएको थिएँ।
हजुर। हजुर।
अबको दिनमा चाहिँ समाज र राष्ट्रपतिको दायित्वलाई अब कसरी लिएर जानुहुन्छ र त्यो यहाँको जुन त्यो ड्रिमलाई पुरा गर्नलाई अब यसले कसरी सहयोग गरिरहेछ?
मिस नेपालको जब ताज पाएँ मैले हिजो राति, तब मलाई विभिन्न धेरै नै सपनाहरू देखेकी थिएँ मैले र त्यो सपनामध्ये एक चाहिँ 77 जिल्लामा पुगेर प्राइमेरी हेल्थ केयर, गर्भवती महिला र भर्खर जन्मेको बच्चाहरूलाई चाहिँ मैले सेवा गर्ने सपना ठुलो देखेकी थिएँ र यही ठुलो ठुलो सपनाहरू आफूले जति सक्दो गर्न सक्छु त्यो पुरा गर्छु र हरेक युवाहरूलाई भन्न चाहन्छु कि आफूले जे सक्दो गर्न सकिन्छ आफ्नो देशको लागि गर्नुपर्छ, आफ्नो समाजको लागि गर्नुपर्छ, अनि मात्रै हामी नेपाल एकजुट भएर अगाडि बढ्न सक्छौँ र त्यो सपनालाई लिएर र एउटा रोल मोडलको रूपमा अगाडि बढ्नेछु यो ताज र मेरो प्रोफेसन दुवै सँगसँगै लिएर।
पक्कै पनि यो भनाइ सुनेपछि आम युवालाई छुट्टै किसिमको उत्साह चाहिँ बढाउनुपर्छ। रियाको यसमा धारणा के छ?
हजुर, मलाई चाहिँ के लाग्छ भने हाम्रो यो शिरमा ताज भए पनि नभए पनि हाम्रो दायित्व त जहिले पनि रहिरहनेछ। तर यो ताज भएको कारणले अझै अर्को रेस्पोन्सिबिलिटी पनि थपियो जस्तो लाग्छ, किनभने देशभरिको जनताहरूले हामीलाई हेरेर सिक्नुहुनेछ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने यो देश, यो क्राउनलाई चाहिँ कसरी अगाडि बढाउने, क्राउनको चाहिँ युटिलाइज कसरी गर्ने होइन। मेरो चाहिँ म बिजनेस स्टुडेन्ट भएको नाताले मलाई चाहिँ यो मार्जिन्स अफ the सोसाइटीमा बस्नुहुने वुमनहरूलाई चाहिँ एउटा बिजनेस आइडिया, अन्टरप्रिनरसिप सिकाउन एकदमै मन छ, किनभने रुरल र यो हाम्रो अर्बन एरियालाई कनेक्ट गर्नलाई, किन हाम्रो अर्बन एरिया मात्र डेभलप भएर काम छैन जस्तो लाग्छ। देशलाई त्यो विकसित हुनलाई चाहिँ यो रुरल एरिया, गाउँतिरको एरियाहरूलाई पनि एकदमै फोकस गर्नुपर्छ जस्तो लाग्छ। त मेरो चाहिँ एकदमै यो वुमनहरूलाई बिजनेस सिकाएर अगाडि बढाउने चाहना छ र त्यो नै गर्न चाहन्छु म यो क्राउनबाट।
नेपालको ग्रामीण भेगलाई राम्रोसँग बुझ्नु भएको छ यहाँले?
हजुर, देखेको छु राम्ररी।
देख्नु भएको छ?
म कतिचोटि गएको पनि छु। मेरो पहिला म घर पनि, मेरो राजविराजहरूतिर मेरो घर पनि छ। सो मैले देख्न चाहिँ देखेको छु एकदमै।
भनेपछि ग्रामीण परिवेशप्रति राम्रोसँग परिचित हुनुहुन्छ।
हजुर हजुर।
मिरा, अब यो क्राउनले यहाँको समाज र राष्ट्रपतिको जुन दायित्व र जुन सोच छ त्यसलाई पुरा गर्न कतिको सहज गर्छ जस्तो लाग्छ यहाँलाई?
सहज असहज भन्नुपर्दा म चाहिँ एक्चुअलमा एकदम सहज साधारण खालको मान्छे हो। I'm very simple person. मलाई एकदम बसन्तपुरमा चिल गर्न, चिया खान जान होइन, अनि सेलहरूमा लुगा खोज्दा एकदम मनपर्छ। अनि मलाई एउटा स्टेरियोटाइप चाहिँ के ब्रेक गर्नु, हजुर, सो अरू धेरै कुराहरू छ, मलाई एउटा स्टेरियोटाइप चाहिँ के ब्रेक गर्नु मन छ भन्दाखेरि मिस नेपाल भएपछि एकदम फ्यान्सी हुनुपर्छ, एकदम पस हुनुपर्छ, यसरी नै बस्नुपर्छ, यसरी बस्नु त पर्छ, जहिले पनि यस्तो त हुनु परेन नि, जहिले पनि टक्क परेको हुनु पर्दैन नि त।
हिजो पनि भन्नुभएको थिएन मैले,
एउटा सिम्पल मान्छे पनि मिस नेपाल हुन सक्छ भन्ने मैले एउटा मेसेज दिन चाहन्छु। अनि मेरो पर्पस चाहिँ के छ भन्दाखेरि यो चाहिँ अलिकति अलिक छुट्टै खालको छ, होपफुली मैले बुझाउन सक्छु होला। मलाई चाहिँ इमोसनल म्यानेजमेन्ट जुन छ नि, हाम्रो जुन भावनाहरू आउँछ हाम्रो मनमा, त्यसलाई कसरी म्यानेज गर्ने त्यो चाहिँ स्कुल्सहरूमा सिकाइनुपर्छ जस्तो लाग्छ। किनभने हामी सबै मान्छेहरूमा सोच विचार आउँछ, सोच विचारले गर्दा भावनाहरू आउँछ र भावनाले गर्दा पोजिटिभ कुरा पनि हुन्छ, नेगेटिभ कुराहरू पनि हुन्छ। र हामीले स्कुलमा कति कुराहरू पढाएको छौँ नि, साइन थिटा पढ्यौँ, कस थिटा पढ्यौँ, अब मलाई त त्यो जिन्दगीमा कहाँ युज गर्ने मलाई थाहा छैन कि कतिजनालाई काम लाग्यो होला, तर धेरैजनालाई लागेन। तर यो कुराहरू सबैलाई चाहिने कुराहरू, कति मान्छे डिप्रेसनमा जानुभएको छ, कति मान्छे लो सेल्फ एस्टिमको शिकार हुनुभएको छ। म पनि थिएँ पहिला, मलाई आफू पटक्कै मन पर्दैन थियो कि, त्यही भएर आफूलाई माया गर्न कसरी सिक्ने भन्ने चाहिँ स्कुलमै सिकाउनुपर्छ भन्ने चाहिँ मेरो पर्पस रहेको छ र म त्यसमा अब लागि पर्नेछु।
यहाँ डिप्रेसनको कुरा गर्नुभयो, धेरै मानिसहरू जो आफ्नो कामप्रति, आफ्नो रूपप्रति होइन, आफ्नो प्रगतिप्रति सन्तुष्ट नभएर डिप्रेसनमा जानेहरू धेरै छन्।
हजुर, एकदमै।
तर यहाँ त एउटा उदाहरणीय रहेछ, त्योमा उठेर आएर अहिले मिस नेपालको क्राउन जित्न सफल हुनुभयो। उनीहरूलाई के भन्न चाहनुहुन्छ?
म डिप्रेसनमा चाहिँ गइसकेको थिइनँ, तर लो सेल्फ एस्टिम भनेको फर्स्ट फेज अफ डिप्रेसन हो। यसबाट बाहिर निस्किन सकेन भने मान्छे त्यहाँ पुग्न पनि सक्छ। अनि मेन कुरा चाहिँ हाम्रो अब धेरै कुराहरू छ कि यसमा धेरै कुराहरू छ। आफूले अरूसँग आफूलाई दाज्ने बानी होइन, ऊ मभन्दा कति राम्रो, ऊ मभन्दा कति स्मार्ट, अनि एकदम नेगेटिभ अस्युम गर्ने बानी। अनि मेन कुरा त हामीले हाम्रो जुन सोचहरू आउँछ नि दिमागमा, सबै कुराहरू हुने सोचले गर्दा त हो नि होइन। हामी नराम्रो लाग्ने नेगेटिभ सोचले गर्दा हो, राम्रो लाग्ने पोजिटिभ सोचले गर्दा हो। सो यो थट म्यानेजमेन्ट कसरी गर्ने त्यो चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। स्कुलमा मात्र होइन, तपाईँले आफूलाई पनि सिकाउनुपर्छ जस्तो लाग्छ।
जस्तो रोज
हजुर,
अमेरिका बस्ने सोच बनाएर अमेरिका छिरेको मान्छे क्राउनको लालसाले नेपालमा फेरि डोर्याइ ल्यायो है, होइन?
होइन, त्यस्तो पनि होइन।
यो सपना पनि त्यो पुरा भयो।
हजुर।
अब रोजको अब भावी योजना के, अब नेपालमै बसेर यो समाजप्रतिको राष्ट्रप्रतिको दायित्वलाई पुरा गर्ने अथवा यो क्राउनलाई फेरि एउटा सेलिब्रेटी रूपमा उपयोग गर्दै फेरि कर्मथलोतिरै फर्किने, के छ सोच?
हजुर, म यो क्राउनको लागि चाहिँ किन आएको भन्दाखेरि म सेलिब्रेटी बन्ने भनेर चाहिँ आएको थिएन। मलाई पहिल्यैदेखि चाहिँ अलिकति सेलिब्रेटी त्यो ग्ल्याम लाइफ भन्ने चाहिँ त्यस्तो जिउनु इच्छा चाहिँ थिएन। मलाई आउनु मन लागेको भन्दाखेरि चाहिँ के थियो भन्दा नेपालको यो जुन मिस नेपाल छ, यहाँनिर जो पनि आउनुहुन्छ उहाँले केही न केही सिक्नुहुन्छ, सिकेर देशको लागि केही न केही गर्नुहुन्छ। अनि मलाई चाहिँ देशको लागि शिक्षा अनि पभर्टी, जुन चाहिँ हाम्रो अब पभर्टी ड्रिभन छ, अब खोलाको छेउमा बस्नुहुने होस् कि रुरल एरियामा बस्नुहुने होस् कि, उहाँको लागि मलाई एजुकेसन प्रोभाइड गर्नु थियो। अनि उहाँको लागि चाहिँ मलाई पभर्टीबाट कसरी निकाल्ने उहाँलाई भनेर मलाई त्यो सोचले म आएको थिएँ। अनि मलाई त्यो एकदम एकदम एकदमै चेन्ज गर्नु मन छ। म मिस नेपालको ब्युटी विथ अ पर्पसमा पनि त्यही गरेको थिएँ, जहाँ जहाँ बालविकास त्यहाँ त्यहाँ शिक्षा भनेर। म अब त्यही कन्टिन्यू गर्छु अनि जे भए पनि हुन्छ म त्यो गर्छु। काठमाडौँबाट सुरु गर्छु अनि सबै जिल्लामा जानु एकदम चाहना छ।
रोजले निकै राम्रो आफ्नो ड्रिम प्रोजेक्ट सुनाउनु भयो। अनुष्काको यस्तो विशेष ड्रिम प्रोजेक्ट छ भावी दिनमा गर्छु भन्ने लागेको?
हजुर, म पनि सिडनीमा पढेको हुनाले हामी बाहिर पढेर आएका मान्छेहरूको सबैभन्दा ठुलो क्रिटिसिजम भनौँ, सबैभन्दा ठुलो टिप्पणी गर्ने ठाउँ चाहिँ आफू बाहिर बसेर नेपाल बनाउँछु भन्छ भन्ने जुन चाहिँ हुन्छ नि, ब्रेन ड्रेनको कुरा आउँछ कि हामी सबैजना विदेशी आएका छौँ त कसरी हुन्छ भन्ने यो कुरा चाहिँ मलाई निकै मनमा लागेको, आफू त्यही ठाउँमा बसिसकेको हुनाले it's a cause that hits close to heart भन्ने चाहिँ मलाई आफूलाई निकै रिलेट गर्न सक्ने कज हो। यसको लागि चाहिँ मैले एकदम ठुलो रूपमा म ड्याङ्गै यही गर्छु भन्दाखेरि पनि म एकदम सानो सानो कदममा विश्वास राख्ने मान्छे हो। That is how I function, big picture small steps भन्छु म त्यसलाई। त्यसको लागि चाहिँ किन जानुहुन्छ किन आउनुहुन्न भन्ने कुरा चाहिँ मलाई फर्दर एक्सप्लोर गर्न मन छ। म के बुझ्छु भनेदेखि मेरो बुझाइअनुसार जति पनि विदेशी हुनुहुन्छ नेपालीहरू आउँछु भनेरै जानुहुन्छ कि, तर आउनुहुन्न। किन आउनुहुन्न भनेर मैले देखाएअनुसार चाहिँ गएपछि एउटा बेन्चमार्क, एउटा मापदण्ड राख्नुहुन्छ कि यति कमाएपछि फर्किन्छु, यति सकाएपछि फर्किन्छु, र त्यो गर्नलाई टाइमलाइन राख्नुहुन्न, राख्दैनौँ भनौँ हामी, म पनि त पढ्छु होइन, राख्दैनौँ। थाहा नपाउँदै 15 वर्ष 20 वर्ष गइसक्छ, 15-20 वर्ष गइसक्दाखेरि त्यहाँ घर परिवार जमिसक्छ, त्यो छोडेर आउन गाह्रो पर्छ। अनि भनिन्छ नेपाल यस्तै हो, नेपालमा काम छैन। तपाईँ पनि नेपाल हो, म पनि नेपाल हो, हामी नेपाल हो, नेपाली भएर नेपालमा काम छैन भन्न बन्द नगरेसम्म कसरी के हुन्छ? सो त्यो कज सर, त्यो कज चाहिँ मलाई त्यो एरियामा चाहिँ डिल गर्नु मन छ र त्यसको लागि अघि भने जस्तै एउटा सानो स्टेप, एउटा स्मल स्टेप, एउटा सानो कदम चाहिँ के गर्न इच्छा छ भनेदेखि मलाई इच्छा होइन, काम पनि सुरु गरिसकेको छु त्यसको लागि।
जस्तो
विदेशीको अब मैले आफू सिडनी पढेको भएर त्यहीँबाट सुरु गरेँ। त्यहाँ चाहिँ निकै प्यासनेट युवाहरू हुनुहुन्छ जस्तै नेपाललाई केही गरौँ भनेर भन्नुहुन्छ। हरेकचोटि दुईजना भेट्दाखेरि भन्नुहुन्छ नेपाललाई के गरौँ, के गर्ने भन्दाखेरि पैसा पठाउँ भने आफैलाई फी तिर्न धौधौ छ, कसरी के गर्ने, भोलि पर्सि गरौँला केही भनेर चाँडै तात्तिन्छ, चाँडै चिसिन्छ। र यता हामी स्कुल एरियाज रुरल धेरै पनि होइन, काठमाडौँबाट 5-6 घन्टा ड्राइभ गरेर गयौँ भनेदेखि स्कुल छ, बिल्डिङ छ, इन्फ्रास्ट्रक्चर छ, टिचर्स छैन, केपेबिलिटी छैन, स्टाफ छैन। सो यता मान्छेहरू हुनुहुन्छ जसले चाहिँ भेरी ह्याप्पीली आफ्नो हप्ताको 2-4 घन्टा नेपाललाई केही गरौँ भन्यो भने they lack a platform, यता त्यो निड छ, त्यो निडलाई ग्याप गर्ने।
अनुष्कालाई मैले यहीँ रोकेँ। जस्तो यहाँहरूको यो विचार सोच जुन क्षमता देखेर मलाई लाग्छ मिस नेपाल भनेको एउटा सौन्दर्य मात्रै होइन, त्यो ब्युटी र ब्रेनको राम्रो कम्बिनेसन हो भन्ने कुरा
पक्कै होइन।
हजुर।
यहाँहरूले पुष्टि गर्नुभएको छ। आम दर्शकले सम्भवतः यहाँहरूको विचार र सोच सुनेर त्यही किसिमको अनुभूति गरेको हुनसक्छ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ।
हजुर।
अझै धेरै कुराकानी गर्न मन त थियो, तर समयले हामीलाई रोक्यो। र अन्तमा छोटो छोटोमा यहाँलाई भन्न लागेको कुरा छ नि, कृपया पालोसँग भन्नुहोला। अन्तमा के भन्न चाहनुहुन्छ?
सबैले दिनुभएको मायाको लागि धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँहरूले देखाउनु भएको विश्वासलाई त्यो जिम्मेवारी हामीले महसुस गरेका छौँ र त्यो जिम्मेवारी हामीले राम्रोसँग वहन गर्ने नै छौँ भनेर भन्न चाहन्छु।
समय बलवान, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने जे एउटा सोच लिएर अगाडि बढ्नेछु र देशको लागि जे सक्दो गर्न सक्छु गर्नेछु, देशको जनताको सेवा गर्नेछु र आफ्नो जिन्दगीमा अगाडि बढ्दै र हजुरहरूलाई पनि इन्क्लुसिभ राख्दै देशको सकारात्मक पक्षतर्फ लाग्नेछु।
प्रदीप्ता, रिया,
सबैजनाको यति धेरै माया र विश्वास पाउनु पाएकोमा म एकदमै आभारी छु र म आगामी दिनमा पनि आफ्नो एउटा लक्ष्य र तपाईँको विश्वासले नै यो देशको लागि केही गर्नेछु भनेर विश्वास छ मलाई र धन्यवाद।
मिरा,
तपाईँहरू सबैजनालाई एउटा रिक्वेस्ट गर्न चाहन्छु म, त्यो चाहिँ तपाईँहरू आफूले के सोच्नुहुन्छ त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनु। Change your thought, change your life भनेर भन्ने गर्छ, त्यो कुरा एकदमै ट्रु हो। अनि अन्त्यमा चाहिँ let's make wisdom cool भनेर भन्न चाहन्छु।
रोज,
म यो चाहिँ भन्न चाहन्छु कि म नेपालमै जन्मेको, मेरो मन पनि मेरो नेपाली नै हो। अनि म तपाईँहरूले यो देखिदिनु भएकोमा, मलाई बुझिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म तपाईँको यो विश्वासलाई अगाडि बढाउन सक्छु भनेर म हिँड्छु अनि तपाईँहरूलाई यो प्रुभ पनि गर्छु भनेर म भन्न चाहन्छु। Thank you.
यहाँहरूलाई यो समय र संवादको लागि पाँचैजनालाई धेरै धेरै धन्यवाद नेपाल टेलिभिजनको तर्फबाट।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले यति कुराकानी गऱ्यौँ मिस नेपालको ताज विजेता पाँचजना क्षमतावान र प्रतिभाशाली युवतीहरूसँग, जो केही समयपछि नै नेपालको प्रतिनिधित्व गर्दै विश्व सौन्दर्य मञ्चमा प्रतिस्पर्धा गर्न जाँदै हुनुहुन्छ। उहाँहरूको आगामी दिनको लागि सफलताको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट पनि आज्ञा चाहन्छु। नमस्कार।